गर्ने एकजना भाइ अहिले काठमाडौँ आएको छ, मधेसी मूलको पत्रकार रहेछ। उसले चाहिँ रवि लामिछानेजीलाई खडे खडे तपाईँले त सिरोहियालाई भित्र हाल्नुहुन्छ भन्ठाने केही पनि गर्नु भएन, तपाईँदेखि जनता निराश भयो भनेर ठाडो प्रश्न सोधेको छ। तपाईँहरू सुरक्षित हुनुहुन्न, होसियार खबरदार। Thank you so much. Tikaram यात्रीजीको बारेमा मलाई बोल्नको लागि अलिक सकस छ। बोल बोल माछा मुखभरि पानीको स्थिति आउँछ। म किम कर्तव्य विमूढ हुन्छु, किनभने उनीसँग मेरो लामो समयदेखि यारी दोस्ती रहिआएको छ र उनी चुने गिनेका पत्रकार हुन् र छोटो समयमै तरक्की गर्ने पत्रकारमा टेलिभिजन मिडिया पर्सनालिटीको रूपमा उनको नाम अग्रगण्यमा आउँछ।
चाहे दुश्मन बने पूरा जमाना, मेरे दोस्त, पर एक बात याद रखना, जब तक तेरा यार जिंदा है तो हथियार जिंदा है।
6 Inspirational advice from Strong Souls. Number 1. What happens is not as important as how you react to what happens. Number 2. Don't allow your wounds. 6 Most comforting things to accept about life. Number 1. Everyone is insecure about something.
ट्रम्पले केही समय अगाडि जब उनी चुनाव लडिरहेका थिए त्यतिखेर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग एउटा सम्झौता गरेका थिए। इजरायलको राजधानी तेल अभिभबाट यता जेरुसलेममा सार्ने। अहिले अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा हटकेक बनेको विषय यही हो कि डोनाल्ड ट्रम्पले केही समय अगाडि जब उनी चुनाव लडिरहेका थिए त्यतिखेर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग एउटा सम्झौता गरेका थिए। त्यो
असली दर्द तो हमें जिंदगी देती है।
तपाईँले भनिहाल्नु हो, पीएचडी स्कलर हुँ, रिसर्च ओरिएन्टेड कामहरू हुन्छ, त्यसै गरी एकाडेमिक कामहरू, पोलिटिकल काम, किनभने म अब नेकपाको पूर्णकालीन कार्यकर्ता हुँ। तपाईँहरू जस्तै मिडियाका साथीभाइहरूले नेताको रूपमा सम्मानित गर्नुहुन्छ, त्यो मेरो लागि सौभाग्यकै कुरा हो।
बालेनजीको म शुभचिन्तक, हितचिन्तक हुँ। It is the capital city, संसारलाई देखाउन लायक राजधानी बनाऊ भनेर उहाँले जङ्गी कदम अगाडि सार्नु हो। केही क्रान्तिकारी कदम उठाउँदा, केही सुधार गर्दा हलचल त हुन्छ नै। शान्त तलाउमा जब एउटा ढुङ्गा हान्नुहुन्छ त्यहाँ तरङ्ग फैलिन्छ। बालेन शाहले जमिरहेको पोखरी रूपी काठमाडौँमा एउटा डरै ढुङ्गा फ्याँकिदिए, छालहरू देखियो। अब जहाँसम्म बालेन शाहजीको इन्टेन्सन छ काठमाडौँलाई क्राइम फ्री सिटी बनाऊ, हेर्न लायक सहर बनाऊ, जगमग सहर बनाऊ, विदेशीहरूले पनि वाउ भनुन्, सेल्फी लिउन्, टिकटक बनाउन्, आराम गरून्, यस्तो स्वस्थ हरियालीयुक्त सहर, एयर कन्डिसनर सिटी, यो त यस्तो राम्रो सिटी हो जहाँ संसारभरिका मान्छे आउँदा न त्यति धेरै जाडो न त्यति धेरै गर्मी, तर यसलाई पोल्युटेड बनाइयो। योबाट मुक्त गरेर राजनैतिक र सांस्कृतिक प्रदूषण, वातावरणीय प्रदूषणबाट मुक्त गरौँ। बालेन शाहज्यू, हर्क साम्पाङजीहरूले आफ्नो महानगरपालिका, उपमहानगरपालिकाभित्र भव्य प्रयत्न गरेको अवस्था छ।
धन्यवाद। म पुण्य गौतम।
हामीले पहिला उठाउँदा एउटा स्टोरी जस्तो भइदियो, तथ्यमा टेकेर सत्यको अन्वेषण, फ्याक्ट फाइन्डिङ गर्दै पहिलो डार्क फाइल कसैले खडा गर्यो भने त्यो पुण्य गौतमले भने हुन्छ सोसियल मिडियामा।
धेरै धेरै धन्यवाद आयोजक मित्रहरू। म यहाँहरूको यस आन्दोलन र ऐक्यबद्धता प्रकट गर्नको निम्ति यहाँ माइतीघर मण्डलामा आएको छु र यहाँहरूले जुन जायज माग लिएर स्थानीय तह, प्रदेश तहको सवालमा जसरी सही ढङ्गले यहाँ उपस्थित हुनुभएको छ, आवाज मुखरित गर्नुभएको छ, त्यसप्रति मेरो सोलिडारिटी छ भनिरहनु पर्दैन। म तपाईँहरूलाई हार्दिक ऐक्यबद्धता प्रकट गर्छु। अभिवादन, नमस्कार। हामी भन्न चाहन्छौँ, यहाँहरूले जुन आन्दोलन गर्नुभएको छ, जसरी जायज मागहरू राख्नु भएको छ।
नमस्ते, म पुण्य गौतम। यो ससुरालीमा आएर मैले यहाँको खानाको टेस्ट लिइसकेँ, आजको टेस्ट लिइसकेँ। यो ससुराली त्यही ससुराली हो जहाँ पटक पटक म आउने गर्छु, पहिला पनि आएको थिएँ। यो फेरि यो वैवाहिक ससुराली होइन, यो सबैको साझा नेपाली ससुराली हो। यो ठ्याक्कै पेप्सी कोला टाउन प्लानिङमा पर्छ र मैले लिएको उत्कृष्ट स्वादले मलाई जहिले पनि यहाँ आउन प्रेरित गर्छ, चुम्बकले जस्तो तान्छ।